आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
परमेश्वरसँगको निकटता। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। परमेश्वरसँग नजिक हुने बारेमा एउटा विचारको साथमा आएकी छु र यो विचार याकुब 4:8बाट सुरु हुन्छ, जहाँ भनिएको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। अहो मित्र, मलाई लाग्दैन कि यो भन्दा कुनै मिठो वा सरल विचार अरू केही होला। यदि हामी परमेश्वरको नजिक जान्छौँ भने परमेश्वर हाम्रा नजिक आउनुहुनेछ। तपाईँलाई थाहा छ, यो विचार धेरै मिठो छ, किनभने हामी सबै सहमत हुनेछौँ कि परमेश्वरसँग नजिक भएको महसुस गर्नु धेरै सान्त्वनादायी, मिठो र आश्वस्त पार्ने कुरा हो र यसका लागि म मिठो भन्दा उत्तम शब्द अरू सोच्न सक्दिनँ। मैले एमिली नामकी एक महिलालाई चिनेकी छु, जसले सधैँ परमेश्वरसँगको निकटतालाई यसरी वर्णन गर्थिन्। उनी आफूलाई प्रभुको काखमा टाँसिएर बसेको, उहाँलाई कसेर अङ्गालो हालेको र उहाँको सामिप्य महसुस गरिरहेको कल्पना गर्थिन्। तर त्यसपछि एमिलीले लामो समयसम्म एउटा भयानक कष्टको सामना गर्नु पर्यो। उनका श्रीमान, जसलाई उनले क्रिस्चियन कलेज पढ्दा भेटेकी थिइन्, एक दशकभन्दा लामो समयसम्म सँगै बसेका उनका श्रीमानले उनलाई र उनीहरूका 3 साना छोराछोरीलाई अर्कै महिलाको लागि छोडिदिए। एमिली पूर्ण रूपमा विक्षिप्त भइन्। त्यो पीडा असह्य थियो। उनले आफू त्यागिएको महसुस गरिन् र मनमा पलाएको तितोपन र रिससँग निकै सङ्घर्ष गरिन्। तर त्यहाँ याकुब 4 अध्यायको त्यो पद थियो, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। एमिलीलाई थाहा थियो कि आफ्नो मानसिक सन्तुलन र मुक्तिका लागि उनलाई परमेश्वरको नजिक हुनु धेरै आवश्यक थियो। उनले त्योभन्दा कम केही गर्न सक्ने अवस्था नै थिएन। र त्यो पहिलो वर्षतिर एमिलीको परमेश्वरसँग नजिक हुनुको अर्थ के हो भन्ने बुझाइ साँच्चै परिवर्तन भयो र यो नाटकीय रूपमा परिवर्तन भयो। अब यो प्रभुको काखमा बसेर न्यानो र आरामदायी महसुस गर्ने कुरा जस्तो मात्र रहेन। यो त्यस्तो प्रकारको सामिप्य पटक्कै थिएन। उनका लागि परमेश्वरसँगको निकटतालाई कसरी राम्रोसँग वर्णन गर्न सकिन्थ्यो भने मानव उनी पूर्ण रूपमा गलेर बेहोस भइन्, परमेश्वरको काखमा ढल्दैछिन् र त्यसपछि उहाँले उनलाई बोकिरहनु भएको महसुस गर्दैछिन्। अनि तपाईँलाई थाहा छ, यो चित्र अर्को भन्दा धेरै गुणा मिठो छ। यो एक कोमल तर शक्तिशाली दृश्य हो। परमेश्वरको अङ्गालोमा पूर्ण रूपमा ढल्नु र जीवनका सबैभन्दा डरलाग्दा अवस्थाहरूमा उहाँले तपाईँलाई बोकेको महसुस गर्नु, वास्तवमा योभन्दा मिठो अरू केही छैन। मेरा लागि परमेश्वरसँग नजिक हुनुको यो धेरै राम्रो उदाहरणीय परिभाषा हो। त्यसैले अहिले याकुब 4:8 अर्थ एमिलीका लागि पहिलेभन्दा धेरै गहिरो भएको छ। हो, पीडा अझै छ, तर परमेश्वरमाथिको उनको भरोसा र विश्वास बढ्दै जाँदा मनको तितोपन हटेर गएको छ र यसै कारण परमेश्वरसँगको उनको सामिप्य पहिलेभन्दा धेरै गहिरो र मिठो भएको छ। अहो, पक्कै पनि उनले यस्तो पीडा अरू कसैलाई नपरोस् भन्ने चाहन्छन्। उनीमाथि जे भयो त्यो एउटा त्रासदी थियो। तर जब एमिलीले यो स्वीकार गरिन् कि उनले यो एक्लै सम्हाल्न सक्दिनन्, यसरी बाँच्न सक्दिनन्, अगाडि बढ्न सक्दिनन् र उनीसँग शक्ति छैन, तब मात्र उनी उहाँमा ढलिन् र परमेश्वरको अनुग्रहको बलियो र कोमल हातले उनलाई समातेको महसुस गरिन्। मित्र, मलाई थाहा छैन तपाईँ अहिले कस्तो पीडाबाट गुज्रिरहनु भएको छ, तर मलाई यति थाहा छ कि तपाईँको जीवनमा पनि त्यस्ता समयहरू आएका छन् जहाँ तपाईँले भावनात्मक वा शारीरिक रूपमा अत्यन्तै कष्टको सामना गर्नुभएको छ। सायद अहिले यस्तो समय हो जहाँ तपाईँलाई लाग्छ कि तपाईँ अब अगाडि बढ्न सक्नुहुन्न र तपाईँ अचम्म मान्नुहुन्छ कि म यो कसरी पार गरौँला। खैर, याकुब 4 अध्यायको 8 पद सम्झनुहोस्। आज परमेश्वरको नजिक आउनुहोस् र उहाँ तपाईँको नजिक आउनुहुनेछ। र जब उहाँ आउनुहुन्छ, तपाईँले एउटा नयाँ सामर्थ्य र मुस्कानका साथ अगाडि बढ्ने शक्ति महसुस गर्नुहुनेछ, किनकि तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ र उहाँकै काखमा बोकिनु भएको छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।